हजुर।
यसले खान्छ त।
जङ्गल।
दुःख गरेको छ र अहिले छोराछोरीले दुःख
राम्रै छ अहिलेसम्म, होइन? जति दुःख गरे पनि बाबुआमाले त्यसरी राम्रै छ अहिलेसम्म। त्यसरी फलो फुलो छोराछोरी भाइ बहिनीहरूले ज्ञानी हुन्, बुद्धि हुन्, आएर बिग्रिनु नहेर्नु भनेर है केटाकेटीहरू भनेको दिएको दिन्छु भन्दा।
ए, यो त झन् सानो भएको छ त।
उसको कानमा समाएर निकाल्नु कि क्या हो?
के अनि नमिल्दा चाहिँ यस्तो हुन्छ?
क्या हो क्या हो?
सँगैको अरू यस्तो।
त्यो बुच्चा चाहिँ हेर न, कति
बिचराहरू। अनि यो त भोक्तो पऱ्यो।
बुच्चा।
अन कसरी पो लाख टिकाको गर्नु हौ, हानेपर्छ हौ। उतालाई मात्रै भएको छ। के गर्यो? उनीहरूले पो खन्दो रहेछ फेरि। ए भगवान्!
कहाँ लिएर हिँडेको फेरि?
दोकान।
किन नाना लानुभएको होला, आउनु मान्दैन फेरि।
भित्र बस्यो।
बेला बेला यो चाहिँ राम्रो हुन्छ कि माथि काम गर्दा पनि यस्तो निकाल्यो।
अनु भाइ।
ध्यान सक्दैन, खाना त्याग्दैन होला।
खाना तिमीहरूको बिहान म अस्ति।
सुने थालेको कि अब यस्तो च्यान पर्नु आँट्यो। काम भनेको छिरिक्क मातेर भनेको एक महिना रक्सी म कन्ट्रोलले दिन्छु, मासु दिन्छु, एक पिस भन्दा पनि टेर्दैन। टेर्दैन, होइन? अब तपाईँले यति दिनु भने अहिले ढेप्पी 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 गरेर कसरी सक्नु भन्नु त? जिन्दगी भनेको खानुपर्छ, नखाइ हुँदैन। ठिक्क स्टाइलले खानुपर्छ, काम गर्नुपर्छ।
म काम गरेको हेर्थेँ, खेल्थेँ लाग्यो।
म के गर्नु, यसलाई ऊ रत्नले।
मातेको थिएन, सबैले मातेको भन्छ यार।
खाँदैन त भात खानु हौ।
दिउँसो दिने होइन।
के अर्को बुढाहरू पनि हुन्छ हौ। त्यही नै थुक्पा खान्थ्यो होला नि, रोटी ल्याइदिएन भाइलाई।
खानेर झोल छ। चाउमिन भएको भए त खान्थ्यो कि।
भाइलाई चाहिँ सुक्खा।
एकैछिन म यहाँ।
म जानै दिन्न।
निस्केर
जाउँ न लु। म फोन आइसक्यो हौ, रङ्गेली जानु अरे।
एकछिन यहाँ सकौँ।
यसका बाजेको फेरि
के बल्छ घरमा?
होइन हौ, त्यहाँ ऊ
यस्तै बच्चाहरू किन यस्तो यस्तो यस्तै जाति हो।
के जाति?
यो बाहिर निस्केको यस्तै जाति हो अर्कै, तर कलर
पल्लोको होला हौ त्यो त।
यस्तै हो भन ठुङ्गा ठुङ्गा छ क्या भित्रभित्रै तिनीहरू। यस्तै होला, यस्तै माउ जस्तो ठुङ्गा ठुङ्गाउँदै बस्छ तिनीहरू।